9 and 10। आज हामी व्याकरणपट्टि जाउँ, पत्र लेखन, लेटर राइटिङ है। अनि मैले तिमीहरूलाई क्लासमा पनि यो सबै जनाइसकेको छु, साथै क्लास 9लाई पनि मैले जनाइसकेको छु र अलिकति म त्यसलाई के अरे, परिचय गराउने काम गर्छु अनि पत्र रचना हामी गर्नेछौँ। पत्र लेखन, लेटर राइटिङ अङ्ग्रेजीमा भनिन्छ है। अनि पत्र लेखनको पनि प्रकार छ, भेराइटी होइन, त्यसको टाइप्स छ। के के भन्दाखेरि नेपालीमा घरायसै अथवा व्यक्तिगत पत्र भनिन्छ है। अनि पर्सनल लेटर है, जो चाहिँ साथीभाइ अनि आमा बाबु, दाजु दिदी इत्यादि इत्यादिलाई लेखिन्छ व्यक्तिगत पत्र। व्यावसायिक पत्र, यो चाहिँ हो के अरे, व्यापारिक पत्र पनि भनिन्छ, व्यापार सम्बन्धी लेखिने पत्र, चिठी पत्र अथवा बिजनेस लेटर भनेर अङ्ग्रेजीमा भनिन्छ। तेस्रो छ कार्यालय पत्र अथवा यो अफिसियल लेटर भनेर भनिन्छ। यो चाहिँ अनि कुनै के अरे, कार्यालयतिर लेखिने, साथै के अरे, हाम्रो स्कुलको प्रधान अध्यापक है अथवा कुनै यस्ता नगरपालिका अध्यक्ष इत्यादि इत्यादिलाई लेखिने पत्रलाई भनिन्छ कार्यालय पत्र अथवा अफिसियल लेटर। तीनवटा यसरी प्रकारहरू हाम्रो पत्रको रहेको छ। अनि क्लास 9लाई पढाउनु पर्थ्यो व्यक्तिगत पत्र है, व्यक्तिगत पत्र पढाउनु पर्थ्यो र क्लास 10मा पुगेपछि हामी फेरि यो अफिसियल लेटर र व्यावसायिक पत्र, यो चाहिँ हो फर्मल लेटर भनिन्छ। अनि यो चाहिँ इन्फर्मल लेटर है अथवा अनौपचारिक भनिन्छ नेपालीमा। यो चाहिँ इन्फर्मल लेटर हो। इन्फर्मल लेटर र फर्मल लेटर है, अनौपचारिक र औपचारिक पत्र भनिन्छ। यो व्यक्तिगत पत्रमा चाहिँ त्यति साह्रो नियम कानुनहरू हामीले के अरे, फलो गर्नु पर्दैन, नियम कानुनहरूलाई त्यति साह्रो हामीले के अरे, ध्यान दिनु पर्दैन भन्दा पनि जति यो के अरे, औपचारिक पत्र छ, पत्र रचना छ, त्योभन्दा चाहिँ के अरे, अनौपचारिक इन्फर्मल लेटरलाई चाहिँ हामीले त्यति साह्रो चाहिँ गहिराई प्रकारले चाहिँ हामीले जानु पर्दैन, जरुरी छैन। जसरी हामी साथीहरूलाई चिठी लेख्छौँ, साधारण हिसाबले बोलचालको शब्दहरू हामी प्रयोग गर्छौँ होइन, साथीभाइ अनि आमा बाबु, दाजु दिदी, टाढामा रहेका दाजु दिदी, इष्टमित्र, मामा माइजू, काका मामा इत्यादि हाम्रो सम्बन्धित के अरे, नाताहरूलाई चाहिँ हामीले लेख्दाखेरि चाहिँ हाम्रो आफ्नो बोलचालको भाषा हामी प्रयोग गर्न सक्छौँ। तर यो अफिसियल लेटर र यो के छ, बिजनेस लेटर छ, यसमा चाहिँ अलिकति के गर्नुपर्छ, हाम्रो भाषालाई सुधार गर्नुपर्छ होइन, हाम्रो शब्द रचना अलिकति मिठो हुनुपर्छ। अनि यसलाई अलिकति के गर्नुपर्छ, यसको नियम कानुनमा लेख्नुपर्ने हुन्छ। र तिमीहरूले लेख्दै आएको छौ सानो क्लासदेखि नै है, व्यक्तिगत पत्र लेख्दै आएको छौ। तरै पनि म यसलाई आज अलिकति छोटो रूपमा तिमीहरूलाई व्यक्तिगत लेटर कसरी लेख्नुपर्छ, व्यक्तिगत पत्र कसरी लेख्नुपर्छ म तिमीहरूलाई देखाउनेछु। जसरी व्यक्तिगत पत्र लेख्दाखेरि पनि है, के अरे, हाम्रा नानीहरूले कतिपय ठाउँमा भुल गर्छ है। अनि आफ्नो आमा बाबु, आफूभन्दा ठुलो होइन नातालाई पनि के गर्छ, के अरे, प्यारो भनेर लेखिरहेको हुन्छ। यो चाहिँ एकदमै ठुलो गल्ती हो है। हामीले त्यो लेटर, चिठी लेख्दाखेरि चाहिँ हामीले आफ्नो नाता अनुसार, हाम्रो दर्जा अनुसार है, के सम्बोधन गर्ने, कुन चाहिँ सम्बन्धलाई के सम्बोधन गर्ने इत्यादि हामीले त्यो पनि याद राख्नुपर्ने जरुरी हुन्छ। र आफ्नो आमा बाबुलाई चिठी लेख्दाखेरि जस्तै है, इत्यादिलाई आफूभन्दा ठुला मानिसहरूलाई लेख्दाखेरि हामीले के लेख्नुपर्छ? आदरणीय है। अनि अर्को चाहिँ के लेख्नुपर्छ? के लेख्न सक्छौ? अझै मिठो श्रद्धेय अथवा पूज्य इत्यादि यसरी तिमीले के अरे सम्बोधन गर्न सक्छौ। आदरणीय आमा बाबु, आदरणीय श्रद्धेय काका मामा है, पूज्य आमा बाबु, दाजु दिदीहरूलाई चाहिँ तिमीले पूज्य र श्रद्धेय नलेखेर पूज्य लेख्न के अरे तिमीले आदरणीय र श्रद्धेय चाहिँ लेख्न सक्छौ दाजु दिदीहरूलाई, बुझ्यौ? अनि पूज्य पनि लेख्न सक्छौ। भरसक चाहिँ सुहाउँदिलो शब्द चाहिँ के हो भन्दाखेरि सम्बोधन चाहिँ के हो? आदरणीय दाजु दिदी इत्यादि यसरी लेख्नुपर्छ। कहिले पनि भुलेर पनि आफूभन्दा ठुलाहरूलाई तिमीले प्रिय भनेर चाहिँ लेख्ने छैनौ, लेख्नु हुँदैन। अर्को छ मित्र, भाइ, बहिनी है। अनि मित्र, भाइ, बहिनी इत्यादिलाई चाहिँ तिमीले के सम्बोधन गर्ने भन्दाखेरि प्रिय अथवा केटी मान्छे हो भने स्त्रीलिङ्ग प्रिया है। अनि तिमीहरूले यो त लेख्दै आएको छौ प्यारो है, प्यारो मित्र अथवा प्यारो भन्दाखेरि तिमीले सानो क्लासमा तिमीले प्यारो लेख्दै आएको छौ, प्यारो साथी प्यारो साथी भन्दै आएको छौ भने तिमीले अब यो क्लास 9-10 को लेभलमा आएर अलिकति शब्दलाई के गर्नुपर्छ? सुधार पनि गर्नुपर्छ। प्रिय अथवा प्रिया मित्र भनेर तिमीले यसरी लेख्न पनि सक्छौ। अथवा भाइ बहिनी छ भने स्नेह है, अनि इत्यादि यसरी तिमीले लेख्न सक्छौ। स्नेह भाइ, स्नेह भाइ, स्नेह, स्नेह बहिनी भनेर इत्यादि तिमीले लेख्न सक्छौ। र यसरी सम्बोधन तिमीले यो एउटा के अरे पत्र लेखनको, पत्र रचनाको एउटा के हो? नियम हो। यो नियमलाई तिमीहरूले के अरे मानिलिनुपर्छ, तिमीले फलो गर्नुपर्छ अनि चिठी तिमीले सुरु गर्नुपर्छ। र अब चिठी कसरी लेख्ने, आफ्नो ठेगाना कतापट्टि लेख्ने अनि के अरे पठाउँदै गरेको पाउने व्यक्तिको ठेगाना कतातिर लेख्ने, कसरी लेख्ने इत्यादि म अब फेरि तिमीलाई देखाउनेछु। व्यक्तिगत पत्रको लागि मैले तिमीहरूलाई एउटा प्रश्न यसरी तयार पारेको छु। नम्बर 1, मानिलिऊ तिम्रो साथीले चित्रकला प्रतियोगितामा पहिलो दर्जामा पुरस्कार प्राप्त गर्न सफल भएको छ है। अत उसको सफलतालाई स्मरण गर्दै अझै उत्तरोत्तर प्रगति गर्दै जाने सल्लाह दिएर बधाई पत्र लेख भनेर प्रश्न एउटा मैले तयार पारेको छु। र चाहिँ यो चाहिँ हो व्यक्तिगत पत्र। अघि नै मैले भने मित्रलाई पत्र लेख्ने चाहिँ के हो? व्यक्तिगत पत्र हो। आफ्नो आमा बाबु, आफ्नो आफन्त है, नाता गोतालाई पत्र लेख्ने जति पनि छ त्यो चाहिँ हो के हो? एउटा पर्सनल लेटर अथवा व्यक्तिगत पत्र हो भनेर। र यो एउटा नमुनाको रूपमा मैले यसरी लेखेको छु। यही लेख्नुपर्छ भन्ने तिमीहरूको छैन है, मैले यो तिमीहरूलाई एउटा यसरी लेख्नुपर्छ भन्ने तरिका मात्र तयार पारेको छु। तिमीहरूले आफ्नो तरिकाले पनि लेख्न सक्छौ। जहिले पनि के अरे ठेगाना लेख्दाखेरि चिठीको ठेगाना लेख्दाखेरि आफ्नो सेल्फ एड्रेस, आफ्नो ठेगाना चाहिँ जहिले पनि के हुन्छ? राइट ह्यान्ड साइडमा हुन्छ। अनि यो चाहिँ मैले आफ्नो मेरो एड्रेस यसरी ठेगाना यसरी राइट ह्यान्ड साइडमा यसरी लेखेको छु। एन्डरसन रोड, एन्डरसन पथ है, मङ्पू, दार्जिलिङ, मिति 1 तारिक 9 महिना 2020। आजको तारिक दिएर मैले यसरी चिठी लेखेको छु है। अनि यो सेल्फ एड्रेस, अब यहाँनिर तिमीले सम्बोधन गर्नु पर्यो मित्रलाई। प्रिय मित्र रोशनी, चाहे तिमीहरूको साथीको नाम लेख है, के अरे चाहे मनपर्ने नाम तिमीहरूले लेख्न सक्छौ र मैले लेखेको छु रोशनी। मायाहरू अथवा सम्झनाहरू तिमीले एउटा लेख्न सक्छौ। प्रिय रोशनी मायाहरू अथवा प्रिय रोशनी सम्झनाहरू यसरी लेखेर निशान पूर्ण विराम यसरी देऊ। त्यसपछि चिठी लेख्दाखेरि यो पहिलो लाइनमा भयो, यो दोस्रो लाइनमा है। दोस्रो लाइन चाहिँ फेरि यो जुन चाहिँ कमा गरेको छ है, यो कमादेखि चाहिँ सिधा मुनि तिमीहरूले यसरी यो लेख्नु पर्यो है। अभिवादन भनिन्छ है, यो लेख्नु पर्यो। त्यसपछि यो एक लाइनमा पुरा भयो, पूर्ण विराम भयो है। अर्को लाइनमा चाहिँ तिमीले लेख्नुपर्छ। पहिलो लाइन यहाँदेखि सुरु भएको छ, त्यसै कारण यहाँबाट नै अर्को लाइन पनि सुरु हुन्छ। तिम्रो सबै खबरहरू असलै होला, तिम्रो सब परिवारप्रति कुशलताको कामना राख्दछु। यो चाहिँ के हो? पहिलो हरफमा चाहिँ तिमीले आफ्नो कुशलताबारे साथीलाई जनाउने, साथै साथीको कुशलताबारे पनि यसरी जानकारी लिने तिमीले पहिलो लाइनमा यसरी लेखेको हुनुपर्छ है। अनि अर्को लाइनमा चाहिँ छ, अर्को लहरमा चाहिँ तिमीले के लेख्नुपर्छ? विषयवस्तुलाई ध्यान दिनुपर्छ। के विषयमा लेख्नु चिठी भनेका छन् भन्दाखेरि चित्रकला प्रतियोगितामा पहिलो दर्जामा सफलता प्राप्त गरेकोमा चाहिँ बधाई दिएर चिठी लेख्ने भनेका छन् है। अनि त्यो अब विषयवस्तुलाई चाहिँ तिमीले अब सुरु गर्नुपर्छ यो परिच्छेदमा, अनुच्छेदमा है। विशेष गरी भर्खरै मात्र सम्पन्न चित्रकला प्रतियोगितामा पहिलो दर्जाको सम्मान प्राप्त गरेको खुसीमा तिमीलाई हार्दिक बधाई दिँदछु है। हार्दिक बधाई दिनु भनेर चिठी लेख्नु भनेको छ है। र यसरी नै मैले के गरेँ, हार्दिक बधाई दिइसकेँ साथीलाई। चिठी लेख्नुको ध्येय के छ? बधाई दिनु है। र यसरी बधाई दिएँ। पाठशालाको शिक्षा सँगसँगै चित्रकलाको क्षेत्रमा यसरी सफलता हासिल गर्न सक्नु तिम्रो एउटा अद्भुत गुणको परिचय हो। उसलाई अलिकति के गरे, हौसला दिएर, उसलाई सल्लाह दिएर मैले यसरी अर्को लाइनमा, अर्को लहरमा पनि यसरी लेखेँ। अद्भुत गुणबारे उसको चर्चा गर्दै यसरी लेखेँ। यस्तो गुणलाई अझै तिखार्दै लाने र सफलताको शिखरमा पुग्ने भन्ने अझ कामना राख्दछु। अब यतिमा के गरेँ मैले, यो पत्र अन्त गरेँ है। अन्य कुराहरू भेटमा नै गरौँला, आजलाई यति नै। एकदमै छोटो रूपमा मैले यसरी चिठी लेखेर सिद्ध्याएको छु। अझै तिमीहरूले यहाँनिर दिन सक्छौ है, के अरे उसको सफलताबारे अझै कामना तिमीहरूले टक्राउन सक्छौ। अझै मिठो मिठो भाषामा तिमीहरूले यसरी के अरे अझै बेसी के अरे पोइन्ट्स तिमीहरूले थप्न पनि सक्छौ। र मैले यसरी लेख्नुपर्छ भनेर तिमीहरूलाई नमुना यसरी देखाइदिएको मात्रै हो है। पहिला चाहिँ तिमीहरूले के गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो, अभिवादन टक्राउनु पर्यो है, अनि हाल खबर सोध्नु पर्यो। त्यसपछि चाहिँ विषयवस्तु चिठीमा के सोध्नु भनेको छ, के भन्नु भनेको छ, त्यो विषयलाई मध्यनजर राखेर तिमीहरूले यो मुख्य भागमा चाहिँ तिमीहरूले यसरी त्यो के अरे विषय प्रवेश चाहिँ गर्नु पर्यो है। यसरी लेखिसके पश्चात चिठीलाई अन्त राम्ररी गर्नु पर्यो है। अन्त सफलताको शिखरमा पुग्ने कामना पनि यसरी टक्राइसके पश्चात अन्य कुरा धेरै छ चिठीमा, त्यो सम्भव छैन। त्यसै कारण चाहिँ के भयो, मैले छोटो रूपमा यसरी लेखेँ, अन्य कुराहरू भेटमा नै गरौँला, आजलाई यति नै भनेर उसलाई फेरि अब भेट गरेर धेरै थुप्रै यस्ता कुराहरू गरौँला भनेर के अरे उसलाई भरोसा पनि दिलाएँ है। उही मित्र प्रभा, नाम लेख। तिमीहरूले आफ्नो नाम यसरी यो राइट ह्यान्ड साइडमा है, दाहिनेपट्टि चाहिँ तिमीले यसरी आफ्नो नाम, आफ्नो ठेगाना यसरी लेखेको हुनुपर्छ। ठेगाना अघि नै लेखिसक्यो र अब अन्तमा तिमीले आफ्नो नाम मात्र यहाँनिर लेख्नु पर्यो, या ठेगाना लेख्ने जरुरत छैन। यो चाहिँ हो के अरे नियम कानुन भयो है। त्यसपछि अब यति लेखिसके पश्चात अर्को मुख्य कानुन के, नियम के छ भन्दाखेरि यसरी यो तिमीहरूले आफ्नो कपीमा, नेपाली खातामा लेखेर मजाले राख्ने है। अनि यो एड्रेस, यो ठेगाना तिमीले आफ्नो दिन सक्छौ। र अब यति लेखिसके पश्चात तिमीहरूलाई अर्को नियम के छ भन्दाखेरि लिफा बनाउनु पर्यो है। एन्भलप पनि तिमीले बनाउनु पर्छ। कसरी बनाउनु पर्छ म तिमीहरूलाई देखाउने छु। एउटा यसरी बक्स बनाऊ है, अनि यसलाई यसरी छुट्याइदियो। यहाँनिर आउँछ टिकट है, अनि यहाँनिर चाहिँ प्रापक अथवा पाउने व्यक्ति, कसले पठाएको चिठी, त्यो व्यक्तिको नाम, एड्रेस तिमीले यसरी यहाँनिर लेखेको हुनुपर्छ। अघि कसलाई पठाएको थियो यहाँनिर रोशनी, रोशनी प्रधान, नयाँ बजार, पाकिम, पूर्व सिक्किम। यहाँनिर पिन नम्बर लेखिदिने है। त्यसपछि यहाँनिर प्रेषक भनेको चाहिँ पठाउने व्यक्ति, जसले चिठी पठाउँदैछ उसको एड्रेस, उसको ठेगाना यहाँ हुनु पर्यो है। अनि यहाँनिर टिकट सिकट छैन, यो चाहिँ मानिलिनुपर्छ। यो चाहिँ एन्भलपको, त्यो लिफाको ब्याक साइड, पछाडिपट्टिको भाग हो भनेर सम्झिलिनुपर्छ। प्रेषक एन्डरसन रोड, अघि नै यो पठाउने व्यक्ति यो हो है, अनि नाम यहाँ छ, एड्रेस यही हो डल्लै। एन्डरसन पथ, मङ्पू है, दार्जिलिङ, पश्चिम बङ्गाल। पिन नम्बर यसरी तिमीले यो पनि एउटा के हो, चिठी, व्यक्तिगत पत्रको एउटा नियम रहेको छ। त्यसै कारण तिमीले यति सबै चिठी लेखिसकेर यो लिफा बनाएन रहेछौ भने तिमीले मार्क्स, अङ्क कम्ती पाउनेछौ, आधा मात्र पाउनेछौ है। र यो व्यक्तिगत पत्र लेखनमा यो लिफा पनि बनाउनु अत्यन्त जरुरी छ। त्यसपछि के अरे, अरू बनाउने जरुरत छैन है, अरू लेख्ने जरुरत छैन। यति नै हो तिमीहरूको व्यक्तिगत चिठीमा लेख्नुपर्ने। व्यक्तिगत चिठी आउँछै आउँछ तिमीले बोर्ड एक्जाममा है, स्कुल एक्जाममा पनि आउँछै आउँछ, अनि बोर्ड एक्जाममा पनि, क्लास 10को एक्जाममा, बोर्ड एक्जाममा पनि यो व्यक्तिगत चिठी एउटा न एउटा चिठी लेख्नु आउँछै आउँछ। त्यसै कारण तिमीले यो लेख्ने नियम चाहिँ तिमीले याद गरेर राखेको हुनुपर्छ। र अब आजलाई यति नै। यो सबै जति पनि आज यो हामीले आज क्लास गऱ्यौँ, त्यो सबैले तिमीले नेपाली खातामा सबै असल ह्यान्डराइटिङमा, असल हस्ताक्षरमा तिमीले लेखेर राख्ने है। र अब त्यसपछि अर्को क्लासमा हामी अन्य पाठ हामी गर्नेछौँ, नयाँ पाठ हामीले गर्नेछौँ। आजलाई यति नै, धन्यवाद।